दमक। म त आन्टी ह्यान्डसमै छु, पर्दैन होला मलाई त। ए दिदी, भेस्टहरू पाउँछ नि? के अरे गाइस, लुगा किन्नु भनेको एकदमै महँगो भन्नुभयो होइन। एकजना दिदी हुनुहुँदो रहेछ, म त्यहाँ गएर धन सम्पत्तिको लोभ देखाउँछु है त, ला सस्तोमा दिइहाल्छ कि। सो गाइज, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो आजको न्यू भ्लगमा। आज चाहिँ म कहाँ जाँदैछु भने गाइज होइन, यो मेरो कपाल एकदमै दुःख दिनु थालेको छ होइन। अहिले गर्मी महिना पनि छ, हल्का जुम्रा पनि पर्दैछ होइन। प्लस मलाई कपालले सुहाएन क्या गाइज, त्यही भएर म कपाल काट्न दमक जाँदैछु होइन। आज चाहिँ म खतरा कपाल काटेर आउँछु होइन, ताकले काटेर आउनेछु गाइज, ताकले। कति पर्छ थाहा छैन होइन। म कपाल काटेर आउँछु किनभने मलाई सुहाएन क्या गाइज यार, माको समय लामो कपालले सुहाएन। म बजिया जाँदैछु, म घरबाट हिँडिसकेको छु होइन। अब आज कस्तो कटिङ हुने हो थाहा छैन गाइज। म खोला आइपुगिसकेँ होइन, अरू भिडियोमा पनि देख्नुहुन्छ होला, देख्नु भएकै होला यो खोला होइन। जुत्ता सुत्ता बोकेर हिँडिरहेको छु होइन, अहिले चाहिँ चप्पल छ। आज चाहिँ मास्क नखोल्ने यार गाइज, कति थोपडा देखाउनु यार गाइज। त्यही भएर चाहिँ मैले मास्क लाएर बिहान बिहानको समय छ नि त, कोरोना लाग्न सक्छ होइन, मान्छेको जुनी के थाहा छैन आज कि भोलि होइन। त्यही भएर म अब यत्तिकै जाँदैछु। म टाढो जाँदा चाहिँ मास्क लाएर हिँड्छु क्या, किनभने अब चलेको मान्छे हो के भन्ने होइन, एउटा जोक हो। स्पेसल त खास कुरा भन्नै पर्दाखेरि होइन, म मास्क किन लाउँछु भने बजारतिर हिँड्दाखेरि चाहिँ अब साथीभाइहरूले देख्छ नि त, अनि पैसा हुँदैन होइन। अनि साथीभाइले भेटेपछि अनि ल साथी यतिका वर्षपछि भेट भयो के छ, जाउँ न त होटल सोटल चिसो सिसो चाउमिन साउमिन दार्दिउ भन्छ नि त। त्यही भएर चाहिँ जुत्ता बोकेर हिँडिरहेको छु म खोलामा होइन। अहिले केटीहरूले भेट्यो भने चाहिँ मेरो एकदमै बिल्ला हुनेवाला छ होइन। त्यही भएर अब त्यो खोला कट्नुपर्ने हुन्छ सट्टै होइन। त्यस पछाडि चाहिँ मैले जुत्ता लाउनु पर्ने हुन्छ होइन। धेरैजना जाने छ आज बजार, यहाँ सबै गाउँको टाकटुक जानेवाला छ। मङ्गलसिद्धि भन्छ होइन, त्यहाँबाट चाहिँ बस आउँछ अरे आज भोलि सुन्दैछु होइन। बसमा जानु पर्यो भन्दैछु। ए गाइस पैसा पनि छैन, त्यसका बाजे कपाल काट्ने पैसा त छैन, आज बसमा भाडा अब उधारो चल्छ कि चल्दैन। सो गाइस होइन, खोला कटिसक्यो, अब चाहिँ मैले जुत्ता लाउनु पर्ने हुन्छ।
होइन आज
यहाँबाट एउटा राम्री नाना पनि बसिरहनु भएको छ होइन। हाम्रो नाना पनि जानुहुन्छ है त आज, एकदमै राम्री चडक्क परेर कति बेला आउँछ भनेर पर्खिरहेको छ। हाम्रो चटपटेवाली नाना पनि हुनुहुन्छ, उहाँ पनि जानुहुन्छ। जानुहुने होइन? रेडी?
जय मसी।
जय मसी। अनि यत्तिकै दमक।
त्यस्तो भिडियो नबनाइ त्यहाँ सरमै लाग्छ।
ल ल ल ल, यहाँबाट कल छ, अब यहाँबाट खुट्टा पखालेर मात्रै जुत्ता लाउनु पर्ने हुन्छ। गाइस फाइनली जुत्ता लगाइसक्यो टक्क होइन। अब यो चप्पल चाहिँ अघि चुटे यार गाइस, यहाँ चाहिँ ठुटे भएर पनि लुकाइराख्नुपर्छ होइन, भरे लानुपर्छ। अब चाहिँ जुत्ता लगाइसक्यो, हैट लाग्यो अब यहाँ भाइरल चटपटेवाली दिदीकोमा। मैले चाहिँ पर्खिरहेको छु होइन, यहाँ मेकअप गर्ने अरे हो, अनुहारमा कि क्रिम लाउने अरे, लिपस्टिक पाउडर, आँखामा गाजल, ओठमा लाली लाउने अरे हाम्रो चटपटेवाली दिदीले। पर्खिरहेको छु। छोरी मान्छेको मेकअप कम्ती टाइम लाग्दैन गाइज, 5 मिनट कुर्नु है भाइ, आँखामा गाजल लाउँछु भन्दै हुनुहुन्छ। ठिकै छ, म पर्खिन्छु, राम्रै हुनुपर्छ। गाइज हाम्रो चटपटेवाली दिदीलाई पर्खेको चाहिँ मैले मा ढाँटेको होइन कि 15 मिनट चाहिँ भइसक्यो होइन, अझै पनि त्यो आँखामा गाजल मिलेको छैन भाइ।
दाँत कोटाउने निक्लिन्छ।
बल्ल आइपुग्नु भएको छ, यस्तो भएर आउनुभयो टक्क। अब हामी जाने होइन नाना?
जाने।
ल हिँड्नु ल।
हस्।
दुईपट्टि टाका र टाका र टाका, साइड साइडमा दुईवटा पछाडि राखेर पो हिँडिँदैछ त अझ त टक्क के हो।
दिदी बहिनीहरू भन्नु।
त्यसका बाद चाहिँ अब गाडी चढेर जानुपर्ने अरे होइन, टक्क गाडी चाहिँ त्यहाँ पर्खिरहेको छ। म नगई चाहिँ फेरि त गाडी जाँदैन क्या। यहाँ मेरो बोस हुनुहुन्छ, मेरो बोस, मेरो मालिक, मेरो मालिक आज
मालिक बोस उहाँ हो वास्तविक कुरा गर्दाखेरि।
मेरो मालिक हो, मैले उहाँलाई पर्खेको, उहाँ पनि जानुहुन्छ, उहाँको पनि आज कपाल बबाल काट्ने हो। अनि गइँदैछ मालिक,
यो कपाल चाहिँ काट्नुपर्छ है भाइ,
त्यही त यो काट्नु गएको आज, काट्नु पऱ्यो नि त होइन।
काट्नुपर्छ, कपाल हुँदैन।
ल ठिक छ,
मेरो पनि अलिअलि काट्नु भनेको।
पर्खिरहेको रहेछ मालिक हामीलाई गाडीले होइन। मालिक साहब अब चाहिँ गाडीमा जाँदै हुनुहुन्छ, मालिक साहब अब चाहिँ जानेछौँ। ल मालिक साहब छिरौँ। फाइनली दमक पनि आइपुग्यो होइन। मालिक कपाल कहाँ काट्नुपर्ने हो? तपाईँको पनि काट्नु हुने? राइट, बब्बल हान्नुपर्छ ल। गाडीमा आउनेहरूको गति यस्तो भएछ। अब मालिक साहबले खाजा खाँदै हुनुहुन्छ होइन। अब मालिक साहबले खाजा खाइसके पछाडि चाहिँ कपाल काट्नु जाने हो। खाजा पनि खाइसक्यो। कहाँ छ त हौ राम्रो कपाल काट्ने ठाउँ? खोज्दा खोज्दा भौतारिएर म गलेँ। कहाँ चाहिँ छ त हौ कपाल काट्ने ठाउँ राम्रो? कहाँ पाउँछ त हौ राम्रो कपाल काट्ने ठाउँ? मैले कपाल काट्ने ठाउँै भेटेको छुइनँ होइन, खोज्दैछु। कहाँ चाहिँ छ त कपाल काट्ने ठाउँ? गाइस बल्ल बल्ल भेट्यो कपाल काट्ने ठाउँ होइन। यहाँ चाहिँ एकदमै राम्रो कपाल काट्नुहुन्छ अरे। मेरो दुईजना पछि पाला आउँछ है त, पर्खिन्छु।
ह्यान्डसम दाइले कपाल काट्दै हुनुहुन्छ। मेरो पालो एकजनाको पछाडि होला, हाम्रो अङ्कलको पछि होला, अब पर्खिनु पर्ने हुन्छ। यहाँ दमको सबभन्दा राम्रो कपाल काट्ने ठाउँ यो हेर नि त हौ दाजुको ठाउँ। ल स्टार्ट भयो त मेरो पालो, अब बवाल काट्छु दाइ, खतरा है। के भयो दाइ? सो गाइस कपाल चाहिँ यस्तो काटियो होइन, अस्ति भन्दा चाहिँ ह्यान्डसमै देखिरहेको छु होला, तर दाइले कुटेर यार माका तनक्कै बनाइहाल्नु भयो नि यार। खोज्दा खोज्दा यार कपाल काट्ने ठाउँ नभेटेर गाइस मैले यार आज कसम बजारमा बिल्लाइ भयो मेरो। एउटा भेस्ट लानुपर्ने छ हौ, भेस्ट पाउँछ दिदी? भेस्टहरू पाउँछ नि? ए के अरे गाइस लुगा किन्नु भनेको एकदमै महँगो भन्नुभयो होइन। एकजना दिदी हुनुहुँदो रहेछ, म त्यहाँ गएर धन सम्पत्तिको लोभ देखाउँछु है त, भा सस्तोमा दिइहाल्छ कि। ल छिटो गरिदिनु पऱ्यो, त्यो बस गइसक्यो क्या, त्यही भएर चाबी पनि केटाहरूले फेरि कता लान्छ लान्छ गाउँको केटाहरूले, कस्तो चाबी मागिहाल्ने बेला भयो भोलि त। बाइकको केटाहरूले बिगारिदिइसक्यो, एटिएम पनि बन्द रहेछ होइन। गाडी अब 12 बजी गइहाल्छ, केटाहरूले बाइक पनि कता लान्छ लान्छ, एटिएम पनि बन्द छ, आज पैसा पनि छैन खासै फेरि, नत्र त थियो, काम लागेन बुद्धिले। कुन बाटो बस भएको ठाउँ जान्छ हौ थाहै भएन। दिदी कता हो? ए पुत्ला पो रहेछ, कस्तो झुक्यो। मेकअपको सामान किन्न आइसक्यो होइन, अब आन्टीले दिनुहुन्छ, पाइन्छ अरे यहाँ, राम्री राम्री हुनु पाइन्छ अरे। म त आन्टी ह्यान्डसमै छु, पर्दैन होला मलाई त। ए कपाल पनि आन्टी राम्रै हान्यो, ठिकै छ ल, आन्टीले लाउनु भएको जस्तै दिनु पर्यो है।
के के दिनु भने?
यतिखेर केटीहरूलाई के के चाहिने चाहिने अरे गाइस, राम्री हुनुपर्ने। कपाल सपाल पनि काटिसक्यो, सबै कुरा सक्यो, अब घरतिर कुले हान्नेवाला छौँ। सबैजना भेला भइसकेको छ यहाँ। के के सपिङ गरियो? सो गाइज म फाइनली घर पनि आइपुगिसकेँ होइन। कपाल पनि आज काटियो होइन, तर एकदमै दुःखसँगले काटियो क्या। कपाल काट्ने ठाउँ भेटिएन गाइज होइन, अघि भिडियोमा देखिहाल्नुभयो। 1-2 घन्टा त बजारभरि कुद्दा कुद्दा मान्छेलाई सोधेर बल्ल बल्ल मैले कपाल काटेको पनि त्यो दाइले यहाँ ढाडमा दिएर अझै दुखिरहेछ होइन, टाउकोमा कुटेर के खालको त्यो मालिस भन्नु त्यस्तै भइगयो। आज कपाल यस्तो काट्यो होइन, बरु हिजोसम्मै सुहाएको थियो जस्तो लागिरहेछ हौ, एउटा जोक्को जस्तो देखिरहेछ गाइज। अनि त्यो अघि लुगा पसलमा होइन, अब पैसा थिएन, लुगा मन परेको थियो, त्यही भएर भा अब लोभ देखाउँदाखेरि मानिहाल्छ कि भनेर त्यो केटीलाई यसो पैसा बाइक साइकको लोभ देखाएँ होइन, म बजिहालेँ, अघि रियाक्सनै केही आएन होइन, वास्तै गरेन क्या माका, त्यही भएर मैले ल्याइनँ, त्यसै फर्केँ, मलाई जकायो, पैसामा नबिक्ने रहेछ, त्यस्तै भइगयो होइन। यति भन्दै आजको मेरो कपाल कटिङ पनि राम्रै भयो भन्नुपर्छ होइन, दुःखै पारेर भए पनि काट्यो, सुहाउने त होइन तर पनि होइन इच्छा पुरा भयो। अब 2 दिन पछाडि फेरि मेरो भ्लग आउनेवाला छ होइन, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला होइन। तर जोक्कर जस्तो देखिरहेको छ आज। यति भन्दै आजको भ्लग चाहिँ इन गर्न चाहन्छु।